नमस्कार साथीहरू, जिज्ञासा तपाईको उत्तर मेरो श्रृङ्खलाको 111औं भिडियोमा यहाँहरूलाई स्वागत छ। 110औं भिडियो बनाइसकेपछि मेरो केही ग्याप भयो आफ्नै समय व्यस्तताको कारणले गर्दा। अब भने यो सिरिजलाई कन्टिन्यू गर्ने कोसिस गर्दैछु। 110औं भिडियोमा यहाँहरूले कमेन्ट गर्नुभएको स्टकका कुरा अनि बाइङ सेलिङ स्ट्राटेजीका कुरा त अब रिप्लाई दिएर काम छैन। त्यो भिडियोमा यहाँहरूले कमेन्ट गरेर एजुकेसनल पर्पसको लागि जे जे सोध्नु भएको थियो त्यसको भने म डेफिनेटली उत्तर दिने नै छु। यहाँहरू कुनै विषयमा मेरो तर्फबाट राय विचार चाहनुहुन्छ भने कृपया यही भिडियोको तल कमेन्ट गर्नुहोला। त्यसैको आधारमा म 112औं भिडियो बनाउने छु। यति भन्दै यहाँहरूलाई म आजको विषयवस्तुतिर प्रवेश गराउन चाहन्छु। म सिधै यहाँहरूलाई कमेन्ट सेक्सनतिर लगेँ। पहिलो कमेन्ट लिएको छु, धोनी लभर 7बाट कमेन्ट आएको छ, नेपालमा स्टक म्यानिपुलेसन गर्ने माथि कुनै कारबाही किन हुँदैन जस्तो इन्डियामा हुन्छ भनेर सोध्नु भएको छ। पहिलो कुरो स्टक म्यानिपुलेसनको स्पष्ट कानुनी वर्गीकरण चाहिँ अझै हुन बाँकी छ जस्तो लाग्छ मलाई, हैन, एउटा त्यो। अनि अर्को चाहिँ नेपालमा पनि प्रयास भइराखेको छ, हुँदै नभएको होइन। भर्खरै इन्साइडर केसमा एउटा केस टुङ्गिएको छ। अनि त्यसपछि अर्को यो इन्साइडर ट्रेडिङ कस्तो कस्तो चाहिँ पुलिसलाई दिने भनेर अब अख्तियार पुलिसको पनि कार्यक्षेत्र भयो यो, होइन। त्यो हिसाबले नेपालमा पनि बिस्तारै त्यो चाहिँ सुरुवात हुँदैछ। मेरो विचारमा पहिला सुरुमा कानुनी व्यवस्था हुनुपर्यो अलिकति स्पष्ट, नत्र भने चाहिँ निर्दोष फस्ने र दोषी चाहिँ उम्किने चान्सेस हुन्छ। अनि अर्को भनेको चाहिँ संस्थागत व्यवस्था। संस्थागत व्यवस्था त छ, धितोपत्र बोर्ड छ, नेप्से आफै पनि हो, अनि त्यसपछि अख्तियार प्रहरी पनि अहिले यो संस्थागत व्यवस्थामा सामेल भए, हैन। अब अर्को चाहिँ कार्यान्वयन, कार्यान्वयनको कुरामा पनि त्यही कार्यान्वयनको कुरालाई गाइडलाइन दिन्छ कानुनले। कानुनको चाहिँ अलिकति प्रष्ट व्यवस्था चाहिँ भएपछि यो कामले पनि अगाडि बढ्छ जस्तो चाहिँ मलाई लाग्छ। कतिपय कानुनमा कस्तो हुन्छ भन्दा जस्तै कर्नरिङ गर्नु अपराध हो। अब कर्नरिङ भनेको के हो? अब मैले लङ टर्म इन्भेस्टमेन्टको लागि कित्ता किन्दैछु, होल्ड गर्दैछु, किन्दैछु, होल्ड गर्दैछु भने त्यो त अपराध नहोला फेरि, हैन। अब कसैले नियत बसै मूल्य बढोस् भनेर यदि लङ टर्म इन्भेस्टमेन्ट गरेको छ, कर्नरिङ गरेको छ भने पनि त्यहाँ फेरि उसको नियत, उसको चाहिँ त्यो अरू एक्टिभिटिजहरू चाहिँ त्यहाँ ट्याली गर्नु पर्यो कि, हैन। यस्ता मैले अहिले त यो एक्जाम्पलको रूपमा मात्रै भनेको, यस्ता धेरै कुराहरू छन् जो कानुनबाट स्पष्ट हुन जरुरी छ, व्यवहारगत ढङ्गले स्पष्ट हुन जरुरी छ, हैन। नवीन शाहजी सोध्नुहुन्छ, बुक भ्यालु भनेको कम्पनी डुब्दा फिर्ता पाउने मनी बुझेको छु, तर डिएचपिएलको नेगेटिभमा छ, यो डुब्दा तिर्नुपर्छ जस्तो छ कि कस्तो भनेर सोध्नु भएको छ। कुनै पनि कम्पनीको नाममा प्राइभेट लिमिटेड, पब्लिक लिमिटेड झुन्ड्याउँदाखेरि त्यो लिमिटेडको अर्थ यहाँहरूले बुझ्नु भएको छ कि छैन, हैन? तपाईँले एक कित्ता बराबर डिएचपिएललाई 100 रुपियाँ दिनुभएको हो त मतलब 100 रुपियाँको लागि मात्रै तपाईँ जोखिम हो कि तपाईँको 100 रुपियाँभन्दा बढी तपाईँको जोखिम होइन। जस्तै मैले डिएचपिएलको 1 लाख कित्ता होल्ड गरेको छु, 1 लाख इन्टु 3 रुपियाँ भयो, हैन, ल माइनस 3 छ अरे मानौँ न, 3 लाख रुपियाँ मैले तिर्न पर्ने हो होइन भन्दा मैले मेरो प्रोपर्टीबाट त्यो 3 लाख तिर्नु पर्दैन, किनकि त्यो कम्पनी आफै त्यसको लागि जिम्मेवार भयो। सेयर धनी जिम्मेवारी हुनु परेन। अर्को कमेन्ट छ, कुनै स्टक एक दिनमा म्याक्सिमम कति प्राइस रेन्जसम्म बढ्न सक्छ, कसरी थाहा पाउन सकिन्छ भनेर सोध्नु भएको छ। यसको लागि चाहिँ तपाईँले टेक्निकल एनालिसिसमा एउटा एटिआर भन्ने इन्डिकेटर छ कि, एटिआर भन्ने, यसको आधारमा चाहिँ तपाईँले यसको भोलाटिलिटी जज गर्न सक्नुहुन्छ। जस्तै तपाईँले यहाँ एनटिसीमा, मैले एनटिसी लगाएको छु र एनटिसीमा तपाईँ प्रष्ट रूपमा देखिरहनु भएको छ 17.68 चाहिँ यसको एटिआर हो। अब के भन्न खोज्या होला त यो भन्दा बजार यदि जस्तो अहिलेको 819 प्लस 16 गर्दाखेरि कति हुन्छ? तपाईले 819 प्लस 16 गर्नुभयो भने 835 हुन्छ। त 835 को रेन्जलाई चाहिँ एउटा अप्पर करिडोर यो, अनि यो चाहिँ एउटा बढ्यो भने त्यहाँसम्म बढ्न सक्ने 819बाट, अनि 819 माइनस 17 गर्दाखेरि चाहिँ लगभग 802 जस्तो भनौँ न हैन। यहाँ यो दुईटाको बिचमा चाहिँ अहिले मूल्य यहाँ छ। यदि बजार बढ्दै गयो भने सेलरहरूले स्टप लस गर्न पर्ने ठाउँ यो हो, यदि बजार घट्दै गयो भने सेलरहरूले स्टप लस गर्न के अरे बायरहरूले स्टप लस गर्न पर्ने ठाउँ यो हो। एटिआरको मूल्य मान्यताले यही भन्छ। र तपाईले भनेको पनि भोलि कति उतार चढाव हुन सक्छ। नेप्सेको नियम अनुसार त 10% माथि र 10% तल जान सक्छ, 20% को उतार चढाव हुन सक्छ। तर पछिल्लो 14 दिनको रेकर्ड हेर्दा यो 17 अङ्कले उतार चढाव हुने सम्भावना छ भनेर यो इन्डिकेटरले भन्छ। यसै गरी तपाईले अरू पनि हेर्न सक्नुहुन्छ। शिरीष कुँवरजी सोध्नुहुन्छ, हामीले कुनै पनि कम्पनीको सेयर डलर कस्ट एभरेजिङको आधारमा हरेक मन्थ एकोमुलेट गर्दैछौँ भने पछि फ्युचरमा 5-10 वर्षपछि त्यसको क्यापिटल गेन ट्याक्स कसरी डिसाइड हुन्छ? Like period of holding per transaction अनुसार छुट्टै हुन्छ कि कस्तो? अनि त्यो कन्डिसनमा डब्लुएसिसी क्यालकुलेसन पनि बुझाइदिनु होला, साथै बिचमा पाएको बोनसहरू के हुन्छ भनेर सोध्नु भएको छ। हरेक ट्रान्जेक्सन नै पछि तपाईले होल्डिङ पिरियड र तपाईले यो डब्लुएसिसी गर्नुपर्छ। समग्रमा तपाईले सर्ट टर्मको सर्ट टर्मकै हिसाबले क्यालकुलेट हुन्छ, लङ टर्ममा होल्ड गरेको चाहिँ लङ टर्मकै हिसाबले होल्ड गर्नुहुन्छ। जस्तै 100 किता 5 वर्षदेखि होल्ड गरिरहेको छु, 5% हुने भयो। 100 किता 2 महिनादेखि होल्ड गरिरहेको छु त मतलब यसमा 7.5% लाग्ने भयो है। त्यही त्यसको वेटेज अनुसारै क्यालकुलेट हुन्छ। बोनस सेयरहरू पनि त्यही नै हो। अर्को कमेन्ट आएको छ, Nepal sir low cap company कसरी थाहा पाउने, पेडअप हेर्ने कि मार्केट क्याप, अनि त्यो कम्पनीको मार्केट क्याप कति पुग्न सक्छ कसरी जान्ने, एन्सर पाए धन्यवाद हुने थिएँ, नमस्कार भन्नुभएको छ। सिङ्गुमानजीले कमेन्ट गरेर सोध्नु भएको छ। अब लो क्याप र हाई क्यापको प्यारामिटर भनेको चाहिँ मार्केट क्याप नै हो, पेडअप होइन। किनभने जस्तै उदाहरणको लागि तपाईले मानौँ न सिआइटीलाई तपाईले लो क्याप मान्ने कि हाई क्याप मान्ने? जस्तै कमर्सियल ब्याङ्ककोहरूको भन्दा त कम पेडअप छ, त्यो हिसाबले त हाई क्याप त होइन त्यो, तर मार्केट क्यापको हिसाबले त त्यो कमर्सियल ब्याङ्कको एक दुईवटा नबिल भन्दा त अगाडि छ फेरि। भनेपछि तपाईले मार्केट क्याप हेरेर सिआइटीलाई चाहिँ के मान्नु पर्यो, लार्ज क्याप मान्नु पर्यो। एउटा पेडअप क्यापिटल होइन, मार्केट क्याप नै हो। तर पेडअप पनि होइन, मार्केट क्याप पनि होइन, अर्को एउटा पनि लजिक छ। जस्तै तपाईले एनटिसीलाई तपाईँ हाई क्याप मान्ने कि लो क्याप मान्ने त? तपाईँ मार्केट क्याप हेरे पनि हाई क्याप नै हो, अनि पेडअप हेरे पनि हाई क्याप नै हो है। तर ट्रेडेबल सेयरको आधारमा नेप्से अल्फाको यता साइडमा त्यो ट्रेडेबल सेयर भन्ने पनि दिन्छ। जस्तै ट्रेडेबल सेयर यदि हेर्नुहुन्छ भने चाहिँ यो के हो त फेरि लो क्यापभित्र पर्छ, किनकि सरकारको स्वामित्वमा भएको ट्रेडमा आउँदैन, लकिङ पिरियडमा भएको जति ट्रेडमा आउँदैन। भनेपछि तिनीहरूलाई पनि तपाईले कटाउँदाखेरि चाहिँ कतिपय मार्केट क्याप र पेडअपमा हाई क्याप भएका पनि लो क्याप हुन सक्छन्, यो कुरा विचार गर्नुहोला। कतिपय हाइड्रोको 80% प्रमोटर लक हुन्छ, 10% पब्लिक लक हुन्छ लोकल, अनि बाँकी 10% मात्रै छ बजारमा भने त्यो एकदम लो क्यापमा हुन्छ, चाहे त्यो कम्पनी ठुलो किन नहोस् हैन। त्यो पनि तपाईले हेर्नु पर्यो है त। सर यो लास्ट मिनेटमा सर्किटको लेभलमा बढ्नुको रिजन के होला, सिवाइसिएलको एनालिसिस गरिदिनु न भन्नुभएको छ। लास्ट टाइममा सर्किटको लेभलमा बढ्नु भनेको चाहिँ त्यो दुईटा रिजन हुन्छ। एउटा, अपरेटरहरूले आफूले होल्ड गरेको स्टक्सलाई अन्तिममा भए पनि कन्क्लुजन पोजिटिभ पारिदिउँ ताकि बजारको सेन्टिमेन्ट नबिग्रियोस् भनेर त्यो जानी जानी गर्छन् एउटा। अनि अर्को चाहिँ दिनभरि बार्गेनिङमा चल्छ बजार त, बार्गेनिङ गर्दै गर्दाखेरि ल यो सेलर त तल झर्दै झरेन, मलाई किन्नु छ, अब मैले सेलरकै रेट दिनु परेन त, हो, बार्गेनिङमा यदि सेलरले भाउ खोजे तर तपाईलाई किन्न जरुरी छ भने तपाईले माथि जानुहुन्छ, कतिपय चाहिँ स्वाभाविक हिसाबले पनि त्यस्तो हुन्छ है। अब सिवाइसिएल को एनालिसिस गरिदिनु भन्नुभयो, एकचोटि सिवाइसिएल म वाच गर्छु के रहेछ स्थिति। बजारले एउटा बुलिस ट्रेन्ड लाइन समाइसकेको अवस्था देखिन सकिन्छ। बजारको यो एउटा बुलिस ट्रेन्ड लाइन थियो, यो अझै पनि के भयो त ठाडो भयो। अहिले पनि हामी ट्रेन्ड लाइनमा छौँ है। यो हिसाबले चाहिँ हामीले अर्को एउटा बाइङ जोनमा छौँ कि जस्तो चाहिँ मलाई लागिराखेको छ। अहिले रिप्लाई दिँदाको बखतमा हजुरले त यो धेरै अगाडि भयो सोधेको होइन। क्लब हाउसहरूमा दिएको टिप्सबाट लगानी गर्ने कि नगर्ने? ओहो, यस्तो गल्ती त नगर्नुहोस्। म त भन्छु कसैको आधारमा पनि लगानी नगर्नुहोस्। मैले कुनै स्टकमा किन्नुहोस् भनेर भने पनि तपाईँले आफ्नो म्यानुअल भेरिफिकेसन बिना तपाईँले लगानी नगर्नुहोस्, पछि मान्छेहरूलाई दोष दिएमा हैरान हुन्छ। सर, भोल्युम भनेको के हो र मार्केट घटेको बेलामा रेड क्यान्डल बढ्नु र मार्केट बढेको बेलामा ग्रिन क्यान्डल बनेको देखिनुको अर्थ बुझाइदिनु अनुरोध छ भनेर सागरजीले सोध्नु भएको छ। भोल्युम भनेको तपाईँलाई नर्मल्ली बुझाउँछु, यो कारोबार भएको कित्तालाई भोल्युम भन्छ, कारोबार भएको रकमलाई टर्नओभर भन्छ। तपाईँले मलाई बेच्नुभयो नि एउटा ट्रान्जेक्सन हुन्छ, एउटा ट्रान्जेक्सनमा दुईटा पार्टी अनिवार्य हुनुपर्छ, त्यसलाई चाहिँ ट्रान्जेक्सन भन्छ। भोल्युम बजारको ड्राइभर हो, किनकि जो बजारमा भोल्युम देखिन्छ त्यो रियलमा कारोबार भएको रकम हो। इन्डेक्स फेक देखाउन मिल्ला 10 कित्ता कारोबार गरेर भए पनि, तर भोल्युम फेक पनि देखाउँछन् देखाउन त, तर त्यो गाह्रै हुन्छ। त्यही भएर हामीले भोल्युम चाहिँ म प्राइस पछिको एकदमै हेर्ने इन्डिकेटर मध्ये नै राख्छु है। भोल्युमबाट धेरै कुरा थाहा पाउन सकिन्छ। बजार बढ्दा भोल्युम बढ्नुपर्छ भन्ने मान्यता राखिन्छ है। अनि अर्को चाहिँ यो मार्केट घट्दा पनि ग्रिन क्यान्डल बन्ने, मार्केट बढ्दा पनि रेड क्यान्डल बन्ने अवस्था कहिलेकाहीँ देखिन्छ हैन। जस्तै उदाहरणको लागि म तपाईहरुलाई यहाँ नेप्सेमा एउटा देखाउँछु। यो दिन बजार बढेको हो, यो सानो डोजी छ नि, यो दिन यो सानो डोजीको दिनमा बजार अलिकतिले बढेको हो के, तर यहाँ त रेड छ, के भएको होला यो हैन। अब यस्ता कुराहरू धेरै हुन्छ हैन। कस्तो हुन्छ भन्दाखेरि बजार बढ्यो कि घट्यो भन्ने कुरा हिजोको क्लोजिङ प्राइससँग तुलना गरेर बोलिन्छ, तर रेड क्यान्डल बन्ने कि ग्रिन क्यान्डल बन्ने कुरा 11 बजे र 3 बजेको प्राइससँग तुलना गरिन्छ। कहिलेकाहीँ के हुन्छ, बजार यहाँ क्लोजिङ भयो, बजार अब सिधै तल ओपन भयो के हैन, तर बजार अलिकति बढ्यो अथवा भनौँ सिधै यहाँ माथि ओपन भयो हैन, यहाँ क्लोजिङ भएको थियो, बजार सिधै माथि ओपन भयो, तर बजारले के गर्यो, बजार चाहिँ हिजोको भन्दा माथि नै सस्टेन भयो, माथि नै सस्टेन भयो हैन, यहाँतिर सस्टेन भयो भने तपाईले यो चाहिँ के क्यान्डल बन्छ, रेड क्यान्डल बन्छ। तर बजार त हिजोभन्दा अलिकति माथि नै टुङ्ग्या हो नि त, हो त्यो अवस्थामा है। नेप्सेको निर्देशनलाई व्यवस्था गरी नेप्सेकै लुपहोलको प्रयोग गरी स्टक किनबेचको चलखेल गरी अडलटमा कारोबार गर्दा नेप्से कारोबारमा आएको सोही स्टकको मूल्य घटबढ हुन्छ कि हुँदैन, इन्डेक्समा असर पर्छ कि पर्दैन भन्नुभएको छ। नेप्सेको नियमअनुसार अडलटमा गरिएको कारोबारले नेप्सेलाई कुनै प्रभाव पार्दैन। शिवम सिमेन्टको टेक्निकल एनालिसिसको सन्दर्भमा सोध्नु भएको छ, एक महिना अगाडिको कमेन्ट हो, तथापि मैले एजुकेसनल पर्पजको लागि भनेर अहिले नै पनि लिएँ। Inverted cup and handle pattern बनेको भनेर भन्नुभएको छ। अस्ति 460बाट उठ्नुभन्दा अघि, जसको अर्थ बेरिज जनाउँछ, त्यो अवस्थामा यो 580 कसरी पुग्यो? तपाईँले टेक्निकललाई यसरी बुझ्ने होइन है, टेक्निकल्ली यसरी बुझ्ने होइन। र अर्को कुरा, हामीले टेक्निकल एनालिसिसलाई ज्यादा प्रिडिक्सन गर्न युज गर्ने पनि होइन। कप एन्ड ह्यान्डल भनेको यो एउटा प्याटर्न हुन्छ, यो एउटा कप र यो।
अब इन्भर्टेड भनेको यस्तो प्याटर्न, यस्तो प्याटर्न अनि यस्तो प्याटर्न हैन। तपाईले यो inverted head and shoulder pattern, head and shoulder pattern, inverted cup यो छोडिदिनु। तपाईले नितान्त डो थ्योरीलाई फलो गर्नु अनि तपाईको एक्युरेट हुन्छ एनालिसिस। पहिलो कुरो, पहिलो सुझाव म यही दिन चाहन्छु। अनि अर्को कुरा, ल मानौ कि यहाँ इन्भर्टेड कप एन्ड ह्यान्डल बन्यो हैन, यस्तो भयो, माथि जान खोज्यो तर बजार तलै आयो भने यो हाई ब्रेक नगरिकन यदि तल आयो भने तपाईले अब इन्भर्टेड कप एन्ड ह्यान्डल भन्ने हुनुभयो। होइन, लगानीकर्ता तल नआइकन समग्र माहौलले पनि पोजिटिभ इम्प्याक्ट पार्छ र यी सेलरलाई जित्ने यहाँ बायर आउनै नहुने त यो इन्भर्टेड हेड एन्ड सोल्डर के अरे कप एन्ड ह्यान्डलले त भन्या होइन नि त। त के भनेर बुझ्नु पर्यो भन्दा यहाँ सप्लाई आएको हो, इन्भर्टेड हेड एन्ड के अरे कप एन्ड ह्यान्डल बन्या हो, तर ती सेलरलाई जित्ने बायर आइहाले त अनि भविष्यमा आउने कुरा त टेक्निकलले भन्दैन नि हैन। त्यही भएर बजारमा बायर आइरहेछन् कि गइरहेछन्, सेलर आइरहेछन् कि गइरहेछन्, यति कुराको नोटिस गर्नु पर्यो। Inverted cup and handle bearish pattern हो तर बढ्यो, मतलब ला धर्काले काम गरेन भन्नु यो गलत बुझाइ हो। अब सही बुझाइ चाहिँ के हो त भन्दा ओहो इन्भर्टेड कप एन्ड ह्यान्डल पनि इन्भ्यालिड भयो त मतलब माहौल त बुलिस हो, हो यो बुझाइ चाहिँ सही हो। टेक्निकललाई तपाईले यसै गरी बुझ्नुहोला है। अर्को चाहिँ कमर्सियल ब्याङ्कहरूले आफ्नो सेयर होल्डरलाई डिभिडेन्ड दिनका लागि पुरा गर्न पर्ने त्यस्तो क्राइटेरिया के के छन् विस्तारमा भन्नु पर्यो। एउटा त इपिएस पोजिटिभमा हुनु पर्यो, डिस्ट्रिब्युटेबल इपिएस पोजिटिभमा हुनु पर्यो, एक नम्बर। दुई नम्बर, त्यसको क्यापिटल एडिक्वेसी रेसियो CCAR 8.5 भन्दा एबोभ हुनु पर्यो हरेक क्वार्टरमा। अनि नन पर्फर्मिङ लोन नर्मल्ली 5% भन्दा बिलो हुनु पर्यो। यति भयो भने के अरे हुन्छ। अनि नियमनकारी निकायको कुनै पनिसमेन्टवाला कुनै कारबाहीमा यदि पर्या छ नहुनु पर्यो। अर्को प्रसङ्ग गौतमजीले सोध्नु भएको छ, बुक क्लोज कन्टिन्यू गर्नु, ए सरी बुक एपिसोड कन्टिन्यू गर्नु भए राम्रो हुन्थ्यो भनेर सोध्नु भएको छ। कन्टिन्यू भइसकेको छ। योभन्दा अगाडिको शनिबार मैले 16औं च्याप्टर हालेको थिएँ, 17औं च्याप्टरको स्लाइडहरू बनाइराखेको छु। आज भोलिमा भिडियो बनेर पर्सि शनिबार अपलोड हुन्छ। यात्रीजीले सोध्नु भएको छ, बिजनेस साइकल ट्रेडको लागि म्याक्सिमम कति इयर्स जतिको टाइम पिरियड हुन्छ? यो चाहिँ तन्किने हो, तन्काउने हो। बिजनेस साइकल भन्ने बित्तिकै त्यो सीमा कोरेर आउने पनि होइन। भन्न त मान्छेहरूले 4 वर्षको बुल 3 वर्षको बियर, 4 वर्षको बुल 3 वर्षको बियर भनेर रट्टा पनि मार्छन्, त्यस्तो हुँदैन। 2020मा 1.5 वर्षको बुल आयो, 1.5 वर्षको बियर आयो, तर साइडवेज 2 वर्षको आइदियो हेर्नु है, थाहा छ त तपाईँलाई हैन? अब हामीले चाहिँ जहिलेसम्म मन्थली टाइम फ्रेममा अथवा 2 हप्ताको टाइम फ्रेममा हैन टेक्निकल चार्टमा बियरिस सेटअप बन्दैन तबसम्म चाहिँ तपाईँले बुलिस मान्नु पर्यो। जबसम्म मन्थली टाइम फ्रेमबाटै बजार झर्न थाल्दैन या बढ्न थाल्दैन तबसम्म बियरिस मान्नु पर्यो है। सर लाइभ चार्ट हेर्ने तरिका बताइदिनु होला भन्नुभएको छ। तपाईँ नेप्से अल्फाबाटै लाइभ चार्ट हेर्न सक्नुहुन्छ। जस्तै यो नेप्से अल्फा तपाईँले टेक्निकल एनालिसिस चार्टमा जानुभयो हैन। अब तपाईँले लाइभ चार्ट हेर्नको लागि प्रष्ट रूपमा यतापट्टि लेखेकै हुन्छ कि please login for live chart भनेर। तपाईँले एउटा युजर बनाएर लगइन गर्नु पर्यो। यतापट्टि हेर्नु त यो कर्नरमा यो जुन क्यामेरा जस्तो चिन्ह, स्क्रिनसट गर्ने चिन्ह भन्दा पछि free login for live chart गर्ने, यहाँ फ्री रजिस्टर गर्ने, यहाँ अकाउन्टहरू बनाउने, सबमिट गरिदिने, लगइन गर्नु, लाइभ चार्ट देखिन्छ है। धोनी लभरजीले नै सोध्नुभएको छ, तपाईँ सेयर बजारमा कति वर्षदेखि एक्टिभ हुनुहुन्छ, तपाईँ स्विङ ट्रेडिङ गर्नुहुन्छ कि लङ टर्म इन्भेस्टिङ, आफ्नो स्ट्राटेजी र इन्ट्राडे त नेपालमा छैन, के गर्नुहुन्छ भनेर सोध्नु भएको छ।
नर्मल्ली रिसर्च एन्ड एनालिस्टको रूपमा लगभग मैले अगाडिदेखि नै सेयर बजारको बारेमा पढ्दै जान्दै आएको हो। तर अब इन्भेस्टिङ ट्रेडिङ चाहिँ अहिलेसम्म 2012 को बुलदेखि नै भनौँ न, 2012 को बुल अनि त्यसपछि 2020 को बुल, दुईटा बुल, अनि 2016 को बियर र 2022 को बियर, यो दुईटा मैले देखेँ। मेरो बेस्ट स्ट्राटेजी भनेको चाहिँ पोजिसनल ट्रेड हो। स्विङ ट्रेडमा म त्यति धेरै इन्जोय गर्दिनँ। लङ टर्म इन्भेस्टिङको लागि डलर कस्ट एभरेजिङको प्रिन्सिपल अनुसार चाहिँ मैले लगानी गर्ने गरेको छु। ट्रेडिङ लाफबाट कमेन्ट आएको छ, यो होल्डिङ डेज मार्केट नखुलेको दिन काउन्ट हुँदैन हो र अनि सेयर किनेको दिनदेखि नै काउन्ट नै हुने होइन र भन्नुभएको छ। सेयर किनेको दिनदेखि पुरै दिनसम्म हुन्छ है। अनि मार्केट नखुलेको दिन भनेर त्यस्तो हुँदैन, मार्केट नखुलेको दिन पनि काउन्ट हुन्छ। ऋषि लोहनीजीले सोध्नुहुन्छ, ओके सर्वप्रथम त नमस्कार, ओके मेरो जिज्ञासा चाहिँ सिस्टमेटिक इन्भेस्टमेन्टको लागि अर्थात् एसआइपीको लागि कुन क्षेत्रको स्टकमा लगानी गर्दा राम्रो हुन्छ? मेरो विचारमा त फन्डामेन्टल्ली टेक्निकल्ली एकदम राम्रो र भविष्य राम्रो लाभांश दिन सक्ने स्टकमा लगानी गर्दा राम्रो हुन्छ जस्तो लाग्छ। तर कुरा के पर्यो भने मलाई बेसी कुरा बाहेक केही आउँदैन, टेक्निकल एनालिसिस गर्न र यस कम्पनीको भविष्य आकलन गर्न पनि आउँदैन। त्यसैले केही राम्रा कम्पनीहरू तपाईँले बताइदिनु भए आभारी हुने थिएँ। अन्तिममा एउटा कुरा, एसएनएलआईको सेयर यो किन्ने बेला हो कि होइन? ओके, पहिला सुरुमा हजुरले जुन स्ट्राटेजी सोच्नु भएको छ त्यसलाई चाहिँ हामीले फन्डामेन्टल्ली इन्भेस्टमेन्टको प्रिन्सिपलमा बेन्जामिन ग्रामले बताए अनुसार हामी डलर कस्ट एभरेजिङको फर्मुला युज गर्छौँ। तपाईँले हरेक महिना एउटै सेम प्राइसमा सेम स्टक फिक्स डेटमा सेम डेटमा किन्नुहुन्छ र त्यसबाट बजार बढ्दै जाँदा कम कित्ता र घट्दै जाँदा बढी कित्ता किन्ने तपाईँले अवसर पाउनुहुन्छ। बजारको उतार चढावदेखि पनि टेन्सन लिनु परेन, क्यापिटल गेनबाट पनि टेन्सन लिनु परेन, किनकि डब्लुएसिसी अटोमेटिक मेन्टेन हुँदै जान्छ। यो सबसे बेस्ट तरिका हो। यसको लागि फन्डामेन्टली स्ट्रङ नै चाहिन्छ, त्यसमा कम्प्रोमाइज नगर्नुहोला। डिभिडेन्ड हिस्ट्री राम्रो भएको र क्यापासिटी राम्रो भएको, अनि त्यसपछि यतापट्टि डिभिडेन्ड हिस्ट्रीपछि त्यसको इपिएस बुक भ्यालु पनि हामीले नोटिस गर्नुपर्ने हुन्छ है। भविष्य त कसलाई थाहा हुन्छ र? सामान्य हामी कुनै अर्थशास्त्रमा पिएचडी गरेर सेयर बजारमा आएको मान्छे होइन। अबको 10 वर्षपछि यो कम्पनी के हुन्छ भन्दा जे पनि हुनसक्छ। यसको एउटै मात्रै उपाय के हो भने लगातार रूपमा यदि त्यो कम्पनीले खराब पर्फर्मेन्स दियो भने त्यसबाट स्विच गर्नुपर्ने आवश्यकता हुनसक्छ, त्यही नै हो। नयाँ आइपिओ लिस्टिङ हुँदा इन्डेक्स बढ्छ कसरी? न्यू स्टकलाई इन्डेक्समा इन्क्लुड गराउन प्रक्रिया के हो बताइदिनुहोस् भन्नुभएको छ। पहिलो कुरो, आइपिओ लिस्टिङ हुँदैमा प्राइस इन्डेक्स चेन्ज हुँदैन, तर लिस्टिङ हुँदा 100 रुपियाँमा हुन्छ, तर कारोबार त 100 रुपियाँभन्दा बढीमा हुँदो हो नि। जस्तै कुनै एउटा स्टकमा तपाईँले एक किताको 100 रुपियाँ तिर्नुभयो, बजारमा लिस्टिङ भयो, अब त्यसको तल त्यो मार्केट क्याप माथितिर राखिन्छ 100 रुपियाँको दरले, अनि तल चाहिँ बेस भ्यालु राखिन्छ त्यो पनि 100 रुपियाँकै दरले। त्यही भएर नेप्से इन्डेक्समा आइपिओ लिस्टिङ हुँदैमा चेन्ज हुँदैन, तर आइपिओको कारोबार त 100 भन्दा एबोभमा जब कारोबार हुन्छ नि पहिलो ट्रान्जेक्सन हो, त्यसपछि नेप्से इन्डेक्स बढ्छ है। अर्को मोती रिजालजीले सोध्नु भएको छ, सर यो नबिल ब्याङ्कबाट जारी हुन लागेको अग्राधिकार सेयरको बारेमा विस्तृत रूपमा बताइदिनु हुन अनुरोध छ भनेर भन्नुभएको छ। मैले छुट्टै एनालिटिकल भिडियो त यहाँहरू समक्ष मैले पेस गरे पनि हो होइन, अब त्यो भिडियो मैले राखे पनि छु, अहिलेलाई मैले पनि त्यही थाहा पाएको हो आउँदैछ रे भनेर। अग्राधिकार सेयर भनेको नामै अग्राधिकार, प्रिफरेन्स सेयर भन्छ इङ्ग्लिसमा, अगाडि नै अधिकार कायम हुने, कम्पनीले नाफा गरो उनीहरूलाई ल यति पर्सेन्ट दिन्छु भनेर पहिले नै डिभिडेन्ड दिनुपर्छ कम्पनीले खर्चको रूपमा, तब त्यसपछि मात्रै लगानीकर्ताले, हामी लगानीकर्ताले पाउने हो। मिस्टर डी YALBRO ड्यालब्रोले सोध्नु भएको छ है एउटा ह्याङ्गिङ म्यान बारे। ह्याङ्गिङ म्यान क्यान्डलभित्रको साइकोलोजी त लोवर प्राइस रिजेक्सन होइन र, that means buyers are strong, तर पनि बेरिस रिभर्सलको एनालिसिस हुन्छ किन होला भनेर सोध्नु भएको छ। जस्तै ह्याङ्गिङ म्यान क्यान्डल भनेको कस्तो हो त भनेर तपाईँलाई यहाँ म बताउँछु। बजार पहिलो सुरुमा ह्याङ्गिङ म्यान हुनलाई बजार अपट्रेन्डमा हुनु पर्यो र यस्तो किसिमको प्याटर्न चाहिँ बन्नु पर्यो, लोवर प्राइस रिजेक्ट। यो सिनारियो कस्तो हो भन्दा बजार झऱ्यो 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 तल पहिला, त्यसपछि बजार माथि गयो होइन त, त्यही त हो नि। जस्तै हामीले चाहिँ यसलाई कसरी बुझ्नु पर्यो त भन्दाखेरि यहाँ एउटा लिन्छु म। बजार अपट्रेन्डमा छ, ह्याङ्गिङ म्यान बन्यो, बजार 11 बज्नासाथ तल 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 झऱ्यो, तर पछि 3 बज्दा रिकभर भयो। यदि यस्तो बजारमा एक्टिभिटिज हुन्छ भने क्यान्डल चाहिँ यस्तो बन्छ। झट्ट हेर्दा त बजार रिकभर भएको हो नि, बजार बढ्छ जस्तो लाग्दो हो नि, तर यसको हामी साइकोलोजी किन नेगेटिभ निकाल्छौँ भन्दाखेरि हेर्नुहोस्, केही हुनु अगाडि हुने प्रयास हुन्छ। बजार एकैचोटि झर्दैन कि, पहिला सुरुमा सेलरहरू अलिअलि आउँछन्, त्यसपछि झन् अलिअलि आउँछन्, त्यसपछि थप अलिअलि आउँछन्, अनि मात्रै बजार झर्ने हो नि त। कमसेकम सेलरहरूको बीजारोपण त भएको हो नि, घट्ने प्रयास त भएको हो नि भन्ने हिसाबले तपाईँले यसलाई लिनु पर्यो। जे कुरा पनि त्यही हो, हेर्नु फुटबल खेलमा पनि गोल हुनु अगाडि हुने प्रयास हुन्छ होइन। खेल सुरु भएको 1 मिनटमै लगेर गोल पोस्टमा हानेको बल बारमा लाग्यो, ए बारमा लाग्यो यो खेलाडी कमजोर रहेछ भनेर त बुझ्नु भएन नि। ओहो एक सुरुमै चाहिँ गोल पोस्टमा हान्यो त मतलब फेरि पनि फेरि ट्राई गर्दा त सफल होला भन्ने हिसाबले बुझिन्छ नि त। हो त्यस्तै हो है। विशाल बजार कम्पनीको विकृति विसङ्गतिलाई नियमनकारी निकायले कसले गर्छ होला, साथै नियमनकारी किन मौन भएको होला बुझ्न सकिएन। यो कुरा मैले पनि बुझ्न सकेको होइन। मैले यो बारेमा छुट्टै एउटा एनालिटिकल भिडियो बनाएर जमानामा यो विशाल बजार कम्पनीको बारेमा मैले एनालिसिस गरेको थिएँ कि सायद यो भेटिन्छ पनि होला। वित्तीय सुशासनमा असाध्यै होइन कमजोर, यसले अदालतले नेपाल सरकारको नाममा कायम गर्नुपर्ने किताब पनि कायम गरेको छैन, एजिएम नै बस्दैन। अब यसले कतातिर आड लिएको छ होइन, त्यो कुरा चाहिँ अब हामीले त माग गर्न मात्रै सक्छौँ। अर्को एउटा कमेन्ट लिएको छु। ओके, चन्द्र पौडेलजीले यो भिडियो is very nice, म दृष्टिविहीन भएको छु, मैले 50औँ सेयर काकाको भिडियो हेरेँ। ओके, हजुरको के हजुरको प्रभावकारी विचार र अरू कसैको लागेन। मैले टिएमएस मोबाइल ब्याङ्किङ सिगास लगायतका एपी राम्रोसँग चलाउन सक्छु, तर बिजोर सेयर अडलटबाट पनि बिक्री गर्न सकिनँ। अर्को कुरा एनआइसिएडिएफको सेयर बिक्री गर्ने हो, कसरी गर्ने हो त्यो पनि भनिदिनु होला भन्नुभएको छ चन्द्र पौडेलजी। पहिला सुरुमा त एकदम खुसी लाग्यो, दृष्टिविहीन भएर पनि एउटा तपाईँले राम्रो एफोर्ट गरिराख्नु भएको रहेछ, खुसी लाग्यो। अब मेरो विचारमा चाहिँ यो अडलट अर्डर राखेर मात्रै हुँदैन, त्यसलाई स्क्रिनसट गरेर ल फलानु स्टक मैले अडलटमा यति रेटमा राखेको छु, कृपया यसलाई म्याच गरेर लग्नुहोला भनेर सामाजिक सञ्जालमा, टेलिग्राममा, भाइबरमा विभिन्न ग्रुपहरू छ कि त्यसमा पोस्ट गर्नुपर्छ, फेसबुकमा पोस्ट गर्नुपर्छ, तब न थाहा पाउँछन्। अनि लो प्राइसमा अर्डर राख्नुपर्छ, किनकि ब्रोकर कमिसन जान्छ, त्यो किन्ने मान्छेलाई पनि त अलिकति राहत दिनु पर्यो नि त अडलटको त त्यो हो। सरले अघिल्लो भिडियोमा मेरो कमेन्टको रिप्लाई दिनु भएन, तर मलाई गुनासो छैन भनेर योगेश भण्डारीजीले भन्नुभएको छ। आउँछ कमेन्टको त मैले योभन्दा अगाडि रेगुलर रूपमा दिएन पनि होला, किनकि सबै सम्भव पनि नभएर पनि होला, तर सकेसम्म दिने कोसिस चाहिँ गर्नेछु। अनि एउटै विषयमा धेरैजनाले सोधेको छ भने एउटाको लिन्छु, त्यो हिसाबले छुट्यो पनि होला। धन्यवाद धेरै धेरै। समर्पणजीले सोध्नु भएको छ, खासै रूपमा लङ टर्म र सर्ट टर्मबारे क्लियर बुझाइदिनु पर्यो। कति कति समयावधिलाई सर्ट टर्म र लङ टर्म भनिन्छ, बुल टु बियरको साइकललाई के भनिन्छ? मलाई लाग्छ लगानीकर्तालाई लङ टर्म र सर्ट टर्मभन्दा बुल टु बियर अवधिमा बढी फाइदा हुन्छ। यो बुल टु बियर भनेकै लङ टर्म हो जस्तो लाग्छ मलाई चाहिँ हैन। एउटा बिजनेस साइकलै तपाईँले क्याप्चर गर्ने हो कि यसमा चाहिँ। त्यही भएर सर्ट टर्म भनेको चाहिँ मेरो विचारमा 2-4 महिनाको कारोबारलाई सर्ट टर्म नै मानिन्छ। 1 वर्षको जतिलाई चाहिँ मिड टर्म मानिन्छ, 2 वर्ष 3 वर्षको अवधिको ट्रेडलाई चाहिँ लङ टर्म मानिन्छ। हाइड्रोको प्रति मेगावाट लागत कति छ भन्ने कुरा कसरी थाहा पाउने भनेर सोध्नु भएको छ। यदि नयाँ कम्पनी हो भने आइपिओको प्रोस्पेक्टसमा यो कुरा प्रष्ट रूपमा लेख्या हुन्छ। यदि पुराना कम्पनीको हेर्ने हो भने कम्पनीको प्रोफाइल तपाईँले कम्पनीको वेबसाइटबाट विभिन्न रिपोर्टहरू हुन्छ, एनुअल रिपोर्टहरू, त्यहाँबाट चाहिँ तपाईँले लिन सक्नुहुन्छ। अर्को चाहिँ स्टक चुज कसरी गर्ने टेक्निकल्ली स्टेप वाइज भनेर सोध्नु भएको छ। अब अहिले तत्कालको लागि फ्रीमा अभाइलेबल रिसोर्स नै प्रयोग गरौँ। जस्तै तपाईँले चाहिँ यो अल्फा स्क्रिनभित्र स्टक स्क्रिनर भन्ने युज गर्न सक्नुहुन्छ अहिले तत्कालको लागि। अनि त्यसको इन्डस्ट्रीहरू पनि तपाईँले चेक गर्न सक्नुहुन्छ। 3 मन्थ बेटा 1 भन्दा एबोभ छ, ट्रेड गर्नलाई राम्रो हुन्छ। इएमए क्रस ले 5 दिनको मुभिङ एभरेज बढी भएको 20 भन्दा यसमा बुलिस आएको चुज गर्न सक्नुहुन्छ। अनि आरएसआई पनि 50 भन्दा माथि गएको भनेर यसरी 50 देखि 60 को बिचमा भएको तपाईँले चुज गर्न सक्नुहुन्छ हैन। यसरी छान्दाखेरि विभिन्न कम्पनीहरू हुन्छ। अब यही पनि भोलि नै गएर किन्ने होइन होला पक्कै हैन। अब यिनीहरूमा डो थ्योरीहरू तपाईँले चुज गर्नुपर्छ। के अरे डो थ्योरी अनुसार के चलिरहेछ, बियरिस चलिरहेछ कि बुलिस चलिरहेछ, यो कुरा पनि हेर्नु पर्यो। त्यही हो मैले देखेको फ्रीमा अब नेप्से अल्फाको युज गर्नुहोला। अनि यो सरल लगानीमा पनि केही फिल्टर गरेको अप्सन, हाइएस्ट डिक्लाइनहरूको अप्सन छ। यदि ज्यादै घटेको लिन चाहनुहुन्छ यी हाइएस्ट डिक्लाइनमा सरल लगानीबाट टक्क फिल्टर गर्नु। अनलाइन खबरमा पनि छ यो कुरा। अनलाइन खबरमा पनि तपाईँले यो बिजनेस भन्ने पेजमा जानुभयो भने यहाँ तल देख्नुहुन्छ बिजनेस भन्ने पेजमा लुजर्सहरू एक वर्षको बिचमा लुज गरेका, एक हप्ताको बिचमा ज्यादा लुज गरेका कम्पनी चाहिँ यहाँबाट हेर्न सक्नुहुन्छ। सेबन, नेप्से, सिडिएससी कसरी एक आपसमा इन्टरलिङ्क हुन्छन् भनेर सोध्नु भएको छ। यो एउटा ट्री बन्छ क्या यसमा। सेबन भनेको नेपालको सेयर बजारको सर्वोच्च निकाय हो। सेबनले के गर्छ? नियम नीतिहरू बनाउँछ। नेप्से भनेको बजार चलाउने एउटा कम्पनी हो। सेबन भनेको कम्पनी होइन, नेप्से भनेको एउटा कम्पनी हो। विभिन्न सेयर धनीहरू छ, नेप्सेले पनि आइपिओ जारी गर्न सक्छ भोलिका दिनमा हैन। अनि सिडिएससी भनेको राफसाफ गर्ने संस्था हो, आर्थिक कारोबारहरू किताहरू जो हुन्छ त्यसको राफसाफ गर्ने, क्लियरिङ गर्ने हैन, त्यो हो। एउटा चेनमा काम गरे हुन्छ कि। हर्कजीले सोध्नु भएको छ, फर इक्जाम्पल मलाई टेक्निकल राम्रो आउँछ भने मैले 2-4 वटा राम्रो स्टक्स ओन्ली 8-10 वटा फन्डामेन्टल रेसियोको बेसमा स्टक सेलेक्ट गर्ने अनि त्यो स्टकलाई बिग टाइम फ्रेममा टेक्निकल एनालिसिस गर्ने र बाई जोनमा आयो भने केमा बाई गरेर राख्न सक्छु? ओके, केमा बाई गरेर राख्न सक्छु? किनकि मलाई फन्डामेन्टली त्यति राम्रो ज्ञान नभए पनि टेक्निकलले त्यो स्टक राम्रै पर्फर्म गरिराखेको होला तब बाई आउन थाल्यो होला होइन र भनेर सोध्नु भएको छ। तपाईँले भन्नुभएको कुरा एकदमै ठिक छ। टेक्निकलले सबै कुरालाई डिस्काउन्ट दिन्छ। तपाईँको यो भिजनप्रति मेरो समर्थन छ। अब यसमा थोरै सचेत हुनुपर्ने कुरा, कुनै टेक्निकल्ली बाई देखायो तर तपाईँको उद्देश्य चाहिँ डिभिडेन्ड पनि खाने हो भने बाई फन्डामेन्टली कमजोरमा मात्रै त देखाउँदैन नि त, राम्रोमा पनि त देखाउँछ नि त। भने फन्डामेन्टली राम्रैमा ट्रेड गरे पनि नराम्रो चाहिँ हुँदैन। बेटा भ्यालु कसरी पत्ता लगाउने भनेर सोध्नु भएको छ। अनि अर्को मनोज थापाजीले एचआरएल राम्रो कि एनआरआइसी भनेर सोध्नु भएको छ। यो दुइटै उस्तै उस्तै कम्पनी हो, भोलिका दिनमा प्राइस पनि प्यारललै हुन्छ, फन्डामेन्टल्ली पनि प्यारललै हुन्छ। बेटा भ्यालुको सन्दर्भमा इन्डस्ट्रीको पत्ता लगाउन मन छ भने तपाईँले नेप्से अल्फाको होम पेजमा जानुहोला हैन। होम पेजबाट तपाईँले यहाँ सजिलै सेक्टरको बेटा पत्ता लगाउन सक्नुहुन्छ। यहाँ हेर्नुहोस् त, यहाँ बेटा हुन्छ। होइन तपाईँलाई पुरा स्टक वाइज बेटा चाहियो, हाइएस्ट बेटा भएको चाहियो, लोएस्ट बेटा भएको चाहियो नि त तपाईँ नेप्से डेली समरीमा गएर तपाईँले यहाँबाट सब धेरै विवरणहरू हेर्न चाहिँ सक्नुहुन्छ। ए हाई बेटाहरूलाई हेर्नु यहाँ। र यो कसरी पत्ता लगाउने म्यानुअल फर्मुला सोध्नुभएको हो भने चाहिँ बेन्चमार्क इन्डेक्सको तुलनामा त्यसको भोलाटिलिटी उतार चढावसँग तुलना गरेर यो तय गरिन्छ। सर, एनबिएलको मूल्य बुक भ्यालुभन्दा तल किन आएको होला भन्नुभएको छ। अब एउटा त अब ट्रेन्डकै असर हो, मुख्य ट्रेन्ड एकदम पावरफुल छ, ट्रेन्ड नेगेटिभ छ अनि लगानीकर्ताले यसको ग्रोथमा शङ्का गरे, त्यो हिसाबले नै बुक क्लोजभन्दा तल आउँदा पनि मूल्य बढ्न नसकेको जस्तो चाहिँ मलाई लाग्छ।